पछाडि हो नि, यो पछाडि हो नि हो।
पछाडि हो नि त।
आजको भिडियोको सुरुवात चाहिँ पुरै झरी वर्षा हेरेर तपाईहरुले चाहिँ भिडियोको सुरुवात हेर्न पाउने हुनेछ। हेलो एभ्रिवान, नमस्कार, धेरैले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। अहिले तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामै छ। आज नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको साथीहरु। यस्तो गर्मी भएको थिएन, यस्तो गर्मी भएको थिएन। हेर्नु न, आज त पानी पर 3 दिन कि 2 दिन भएको थियो नि पानी नपरेको, घाम लागेर। आज त पानी परेर यस्तो पुरै ठुलो ठुलो पानी परिरहेछ, शीतल। पानी परेको बेला कता हिँड्नुभयो आज? पानी परेको बेला कता हिँड्नुभयो भनेको?
होइन, यहाँ
हजुर, खतरा पानी परिरहेछ, मौसम पनि चिसो भइदियो अहिलेको अहिले। त्यही भएर नि तातो तातो चाउचाउको सुप बुवाले किनिदिनु भएको मलाई होइन, अनि त्यही भएर क्या खान लागेको भन्दा नि आधी चाहिँ बनाइसकेको छु मैले खाएर। पिरो भयो पिरो। यस्तै रहेछ माया भन्ने चिज। अब खै के बनाउनु हौ साथीहरू, भ्लग बनाउने पनि छैन हौ अहिले त, केही छैन। न त तपाईँको आइफोन भिजाउनु न। पानी पर्छ भने, पानी पसेको रहेछ भने।
खिच्नु हुने?
हँ?
खिच्नु हुने यसको?
होइन हौ, त्यहाँ चाहिँ उ गरौँ भनेको, अन्त झर्नाको सिन निकालौँ भनेको, कस्तो पानी पसिहाल्यो।
होइन, यो भिजाउँछु क्या म, वाटरप्रुफ हो नि त यो।
ल ल भिजाउनु ल,
वास हुँदैछ मेरो आइफोन आज।
माथि माथि फेस वास के अरे मोबाइल वास हुँदैछ वास। ल देखाउनु त ल ल। भिडियो बनाउने चक्करमा म यत्तिको भिजिसकेको छु, देख्न सक्नुहुनेछ साथीहरू। त्यो हामीले यस्तो भइसक्यो, बाउले मार्छ अहिले। के हुनुहुन्छ बुवा? आमामामा मनिष सर हेर्नु यहाँ बाढी गएछ। हेलो हेलो साथीहरू, देख्न सक्नुहुनेछ यहाँ हेर्नु न, यत्रो ठुलो बाढी भेल बगेर चाहिँ यस्तो भएको छ आजको बर्सात। दुम्माना हाम्रो गाउँको बर्सात कत्रो पानी परेको होला भने सोच्नु न, यस्तो भिजेर म यस्तो त भइसकेँ, तर कति मजा आयो। भरे ज्वरो आयो भने चाहिँ बाउले फेरि भन्ने होला, मार्छ। अब म कत्रो बाढी, यसले केही न केही त क्षति पुर्याएकै होला भन्न सकिन्छ होइन। सुसिना, तिमी कुन खोला तर्दैछौ? सप्तकोशी नदी तर्दैछौ? नखानु आइज, पानीमा भिज्नु, फेरि ज्वरो आउँछ। तर केही छैन, ज्वरो आयो भने यता मेडिकल छँदैछ, यहाँ छिर्ने, दबाई झिक्ने, खाने, निको हुने होइन। बल्ल बल्ल पानी रोकियो साथीहरू। अनि भन्नुहुन्छ भने अब पानी पनि नआई पनि नहुने, आउँदा पनि धेर हुने। हेर्नु न, अब पानी पर्दैन भने हाम्रो धान सुक्खा हुने सुकेर होइन, अनि फेरि पानी पऱ्यो भने यस्तो बेहाल। हाम्रो के भएको छ भन्दा त बहिनी,
पहिरो गएको छ सबै खेतहरू।
सबै धान रोपेको खेतहरू त पहिरो गएर भन्नुहुन्छ भने साथीहरू, म तपाईँहरूलाई अहिले देखाउँछु होइन, गएँ भने। ए अहिले चाहिँ पानी रोकिएर यस्तो राम्रो मौसम भइरहेछ पुरै, अहिले बादल पनि छैन होइन, कति आनन्दको भएको छ यो। हेर्नु यो जङ्गल कस्तो राम्रो देखेको, यो पारिपट्टिको गाउँ। अनि त्यसपछि हाम्रा यहाँ अरनी टुक्का हजुर मम्मी बुबा यहाँ हुनुहुन्छ।
यहाँ कोदोको बिउ गोड्दै गोड्दै ऊ गोरुहरू सार्दै भैँसीहरूलाई घाँसहरू हाल्दै बस्नु भएको छ चारजना चाहिँ। अरानी गोडिसकेको भन्दा
अरानी गोडिसकेको, गोडिसकेको। यताबाट धनियाँ टिप्नु उताबाट जानु अरे।
के अरे? अनि यहाँ तल हामी त तल खेत भत्काएको हेर्नु भयो हिँडेको त, हामी त खेत भत्केको छ अरे हेर्नु भयो हिँडेको त। यहाँ हेर्नु न साथीहरू, यहाँ पानी परेर अहिले चाहिँ पुरै पानीले सास फेरिरहेछ, टिल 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 परिरहेछ।
उहाँ पारी
अनि अब खेतहरू भत्केर पुरै ऊ भएको छ अरे क्या, कति धेरै भत्केको छ अरे हाम्रो खुसीले भन्दै थियो। अब अरण्यले फेरि यताबाट आऊ न धनियाँ टिप के भनेको अरे अरनी, के भनेको?
भिडियो बनाउनु म पास्ता खानु अरे क्या आज भनेको, भात नखानु अरे यता भनेको क्या।
भात नखानु अरे? ओके, आज हामी घरमा खाना नखानु अरे, के भयो अरे पास्ता खानु अरे होइन भातको सट्टामा। तर हामीले यहाँ छिमेकीको के देखिरहेको छौँ थाहा छ? काँक्राको दाना सबै उयो भयो अरे नि, उयो खेतहरू भत्क्यो अरे होइन?
दुईटा आली दुईटा आली भयो क्या त लास्टको गरामा र नि त्यहाँदेखि माथि
कहाँ
हाम्रो घुरेनतिर पनि यति लामो लामो पाउँछ।
त्यहाँ नटिप्ने क्या परेको छ क्या ठुल्ठुलो बाटोमा देखिनस्?
यहाँ कति देखिनस्?
बाँच्न अझै लापा खेल्नु पऱ्यो। कोदोको बिउ गोडिसक्यो?
अब साथीबारीमा बाबु त
ट्याक्कै सक्यो आमै।
सक्यो सक्यो।
अब कहिले रोप्नु थाल्ने
त्यो उयो वाइफाई
अब भोलिदेखि गरा माल्नु,
अहिले
भनेको?
गरा माल्नु।
अब धान गोड्नु कहाँ?
सिप्लीबोटे सामा कम्ती छैन त, अनि
झार छैन सामाहरू छैन धेर।
ए ल धनियाँ त्यति पुगिहाल्छ, अलिकति यहाँ टिप्न पुग्छ।
सामा छ।
एक मुठी भन्दा
यतै टिप्नु त्यसो भए, उहाँको त्यो बाटो बाटोको नटेक्नु, घुर्यानको फोहोर हुन्छ हौ, नटिप्नु। हामी तल खेत गएर आउनु पर्यो। बुवाले पकाउने अरे पास्ता।
होला होला
ल त्यो आज पास्ता र जाँड खानुपर्छ है, जाँड नखाएको पनि 2 दिन कि त कति भइसक्यो भिजेको। आज त क्या मजा भइरहेको थियो।
जाँड नखाएको पनि एक हप्ता भयो नि, लौ लौ गाइजहरू भन्नु अरे ल।
यहाँले त है एउटा एउटा नगरिदिनु। साथीहरू तपाईँहरूकोतिर यस्तो धनियाँ पाइन्छ कि पाइँदैन भन्नु त?
यो धनियाँको नाम के हो तपाईँहरूको गाउँमा के भन्छ?
यसलाई चाहिँ बर्मा धनियाँ भनिन्छ हाम्रोतिर। तपाईँहरूकोतिर चाहिँ के भनिन्छ भने रोप्नु पनि पर्दैन, यो बारीभरि निस्किन्छ, तर काँडाले चाहिँ घोच्छ, तर पनि खानु चाहिँ मकमक बास्ना आउँछ क्या होइन।
धेरै
यो काँक्रा छिप्प्यो है।
गाउँले हो टिप्नु भन्ने भन्नु
अँ त्यसै भन्नु,
जा
आँखा त लाग्दैन यत्रो गेडामा यत्रो छ गेडो। ल यति
यहाँ छ धनियाँ त यत्रो यत्रो
आज पास्ता र चाउचाउ खानु अरे, धनियाँ लग्ने होला नि त, बुवाले खतरा बनाउनुहुन्छ नि फेरि है।
यहाँ
बिहा त यता सबै भेला पारेर ल हामीले चाहिँ आज यति टिपिसक्यौँ।
तर मैले टिपेँ हौ, यो लामो लामो छ मैले टिपेको।
खुसी भयो आज जाउँ, भयो भयो पुग्छ। अम्बक त पाकेको रहन्छ नि अचेल।
अचेल के को
अनि अचेल अम्बक पाक्छ त।
ल कोदो पनि गोडिसकिहाल्नु भएछ।
भयो भन्नु।
अब खुसी र म चाहिँ यता तल खेतहरू भत्केको छ अरे, त्यहाँ खेतहरू भत्केको हेर्दै हेर्दै अनि उतैबाट निस्किन्छौँ। के खानु ओइ ओइ हरहरतिर पो लाग्यो त। अब जान्छौँ, आज त लाइन पनि आइरहेछ, गएर नेट चलाउनु पर्ने छ। नेट नचलाएको कति दिन भइसक्यो,
हरहर तिर्खा लाग्यो भने यहाँको पानी खानु।
त्यही भएर मैले हिजो भ्लग पनि नहालेको, नेट नभएर भ्लगै बनाउनु अल्छी लाग्यो, अनि मोबाइलमा चार्ज पनि थिएन, त्यही भएर भ्लग पनि बनाइनँ। अब चाहिँ भने हामी जाँदैछौँ साथीहरू तल हाम्रो खेत भत्केको हेर्नका लागि।
आमा त्यहाँ कति धेरै पानी
यो मनले त्यो मनले अपुइ कति राम्रो झर्ना जस्तो देखेको यहाँ, हेर्न साथीहरू, झर्ना जस्तै कति मजाले झरिरहेछ, कलकल बग्ने। हेर्न धानमा यस्तो मजाले पानीहरू पस्नु पाएको छ आज। यहाँ चाहिँ हाम्रो अरानी टुग्गा हजुर मम्मी तिनजना भएर चाहिँ कोदो गोडेर सिनिक्क पार्नु भएछ। अब यो कहिले बढ्छ र रोप्नु। हाम्रो गाई गोरुहरू यतातिर चर्दैछन्, ड्रोन सटमा हाल्नु पऱ्यो है क्या हो। यहाँनिर चाहिँ हाम्रो गोरुहरू चर्दैछ। अब हामी चाहिँ जाउँ ल खेतमा। अब हामी चाहिँ भने खेततिर जान्छौँ, तर यो भैँसीले हान्यो भने चाहिँ बर्बाद हुन्छ, अस्ति पनि हानेको। खुसी मैचाङले चाहिँ यहाँ कुलो फर्काउँदैछ, पानी हाल्दैछ। हामी तलतिर जाने त होइन,
तलतिर नजाने।
अँ अब यता यहाँ हेर्ने नि जाने,
ए म एकैछिन आइहाल्छु।
जाने त त कुद्ने अब। ल पानी फर्काएर आइज ल। ल ल हाम्रो खुसी चाहिँ पानी फर्काउनु गयो खेतमा, आफ्नो खेततिर हाल्नुको लागि क्या। यता बगिरहेको छ खोला खोला, अनि त्यही भएर नि पानी फर्काउनु गयो। म चाहिँ भने अब त्यहाँ जाँदैछु। हाम्रो यति धेरै पहिरो गएको रहेछ, परदेखि नै देखिरहेको थिएँ क्या, यति धेरै पहिरो गइरह। अब हेरौँ न होइन। अस्ति हामीले भ्लग बनाएको थियौँ नि, कसले हेर्नुभयो रेगुलर भ्लग? कसलाई बोलाएको बहिनी तैँले, कसलाई बोलाएको? के राखिराख्न, अहिले आउँछु म। अस्ति हामीले भ्लग बनाउँदै रोपेको धान थियो नि, हो यो चाहिँ यत्रो भयो। हेर्न यहाँ पानी टिलटिल छ अहिले त, टिलपिल टिलपिल यस्तो राम्रो भइरहेछ मौसमहरू। आइपुग्यो पानी फर्काएर।
नजानु अरे क्या,
किन
धेर भएको छ
तर पानी धेरै भएको छ आज त, किनकि
त्यहाँ हेर्नु पानी समा सधैँ
आज त पानी पुरै मजा आइरहेछ पानीमा। म त पानीमा खेल्नु पनि मजा आयो, धानमा पनि पुरै पानी टिल्ल भरियो। तर नमजा स्याटनेसको कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर हाम्रो पहिरो गएछ क्या साथीहरू, हेर्नु न, मरिमरि त्यत्रो दुःख गरेर रोपेको धान नि यस्तो पहिरो गएछ, यत्रो गएर है।
हजुर मम्मीले हाल्नु भएको नि अब
आया आया यति धेरै पो गाह्रो छ त नि हजुरमम्मीले यहाँ आएर बिचरा यहाँ माटो लाउनु भएछ अलिकति। निलैलाई हाम्रो यस्तो भएछ साथीहरू, के गर्नु र लैलै बरी लैलै। अरू छ छैन खै भत्केको यति नै हो।
तलतिर भत्केर
ए म तलको खेतमा, हाम्रो त कति ठाउँमा छ नि त खेतहरू, अनि यहाँ चाहिँ भत्केको देखियो। तल चाहिँ जान्न म, अनि यता उहाँ पारिपट्टि पनि भत्केको छ यहाँ नि, यो पनि भत्केको छ हाम्रो। के गर्नु गाह्रो छ, मरिमरि काम गर अनि लास्टमा आएर यस्तो भयो भने त कति नमजा हुन्छ होइन। हेर्नु त यत्रो पहिरो गएको। मेरो घरदेखि देखिने दृश्य चाहिँ यस्तो देखिन्छ हेर्नु साथीहरू, यस्तो राम्रो देख्छ नि पानी परेर रोकिएपछि। हिँड हिँड बाबु हिँड।
तिम्रो ठाउँमा बस।
यो
ल।
नानीलाई यो है, ल
खुर्सानी त यहाँ
नमस्ते।
तातो छ, तातो तातो छ।
के हो त्यो चाहिँ प्लास्टिक हो?
नमस्ते। झोरले खै, झोरले खै।
झोरा।
छोड्नु, यहाँ भिडियो बनाएर चाहिँ कन्डो पो तेर्साइदिन्छ हौ ल्याएर।
ए यहाँ खुर्सानी
के
त्यो त कस्तो बनाउँछ कागतीले।
योपालि उसको मकै गाह्रो भएको।
कागती काट्न चट चट।
म यहाँ चक्कु।
मेथी लाउँदा मिठो हुन्थ्यो, मेथी लाउनु बिर्सेछु मैले त।
त्यति ल्याउनु सक्दिनँ।
त्यस्तो त मसिनो
अँ क्या जाँडमा मेथी लगायो भने चाहिँ मिठो हुन्थ्यो,
बिर्सेछु क्या।
अर्को पालि काम
बासना आउँथ्यो बासना।
मिला भयो
10 मिनट स्टार्ट भयो।
कहाँ गएको मिला भएर नि
खै हिजोदेखि आउनु।
आएको बिहान त एकपल्ट।
मलाई पनि
नखाने कागती। ए ला ला, सरी सरी,
के लागेको छ हौ यिनीहरूले यो? अनि कुन त्यो
हजुरलाई अर्को पिरा छैन? ऊ माथि रहेछ।
चिसो छ,
हुन्छ त्यहाँ भइहाल्छ नि।
काठको बिरुवा छ त बाहिर।
पल्लो घरमा पुगेको थियो पिरा।
को को खाने यो धनियाँ?
पल्लो घरमा
हजुर खानुहुन्न होला
म त प्याज त नखाने है।
अचार खुर्सानी
प्याज। प्याज भन्नु न, कस्तो प्याज भन्नु,
खुर्सानी
प्याज प्याज
त्यत्रो महँगो लाएर किनेपछि त प्याज भन्नु नि।
प्याज
मलाई के थाहा,
ए
उहाँ बेला त्यो अरण्य उता छ, बेला झिकझिक।
यो ल
नखाने नखाने नि यार।
हजुर मलाई थाहा त।
ए त्यो
एकछिन उयो मसीले
जाँड चाहिँ ऊ त सिसाको गिलासमा खानु चाहिँ मिठो हुन्थ्यो।
खुर्सानी खाइदिन्छ,
त्यो फुट्ने फुट्ने खोजिबस्छ।
जति नखाए पनि उस त्यो यी मम्मी यहाँ अन्धीलाई हालिदिनु।
खुर्सानी खाने
खुर्सानी खाने भने रे खुर्सानी
के नखाने म त खुर्सानी।
तुगारी पनि
हजुर मम्मी खानुहुन्छ होला खुर्सानी।
एक गिलास दिन्छ अब
के लाएको त
उब्रिन्छ पनि।
यो मलाई,
कोदोको जुस
अरण्य
यो मेरो लागि हो,
माथिको खानु नि त्यो
खाने खुर्सानी खाने अचार।
हँ तेरो लागि।
ए
खुर्सानी हालिदिनु, त्यो प्याजहरू हालिदिनु।
मैले खुर्सानी बिना छ अलिअलि
बस्नु तातो तातो यो मेरो तातो
लु लैजाऊ ल।
चाहिँ।
अप्ठ्यारो भयो हो हजुरलाई बस्नु।
हजुर होइन भाइ यो पिरा म त्यो
होइन, भएको छैन।
खुर्सानी चाहिँ मलाई मात्रै बसेछ।
म बस्छु।
खैले यता उसो भए
कान्छी खुर्सानी खाने अनि
पछाडि हो नि, यो पछाडि हो नि हो।
पछाडि हो नि त।
यो प्लास्टिक पनि दोकानमा चाहिन्छ।
मिजा भाइ आउँदैन नि होला आज।
र पनि राखिदिनु अलिकति त।
आउँदैन मम्मी।
त्यो कहाँ गएको छ हौ मिजाको है?
धमिनी अझै कहाँ छ कि जस्तो लागिरहेछ।
आउँदैन, जङ्गलतिर गएको भने फाल्तु।
कोदो रोप्दैछ अरे उनीहरूको।
खै मलाई पनि पानी पहिला।
हामी कतिजना छौँ गन त? ए 1 2 भन्ने गर न, 1 2 भन्ने बाबादेखि।
के गनायो?
के गर्ने?
ढुडी ढुडी गनायो त।
आमालाई नै गनाउँछ, कान
ढुडी ढुडी जहिले हजुर मम्मीलाई गनाउँछ साँच्ची भने।
ल।
कहिले माटो माटो पनि भन्छ।
कान त सुन्दैन, नाच्दै गर्छ।
माटो बनाउँछ।
के भन्छ बाबाले सोध्नु के भन्छ?
त्यो चक्कु
स्कुलमा सबभन्दा छुच्ची डनको छ अरे स्कुलमा?
जस्मिन।
को त?
मैले होइन अरे।
जस्मिन भोलि को आउँछ?
यसरी काटेर तेर्सो आएर
भोलि को आउँछ जस्मिन? जस्मिनको साथी आउँछ भोलि नि।
कहाँ?
सायरा भोलि सायरा आउने अरे।
ए भोलि आउँछ अरे।
नुन पुगेन भने भन्ने।
क्या गरी डरै लागेको छ त।
मेरो लुडो खेल्ने बेला होइन यस्तो यहाँदेखि यहाँसम्म होइन यति मात्र कामेको थियो आफै
डरले लुडोमा हार्छु भनेर डरले।
हुन्छ।
को
अनि हात चाहिँ काम्दैन यस्तो।
खुसी
कहिले खेलेछ?
अघि पिर भयो नाटक
200 एकले सबैलाई पुग्नेछ नि। होटलमा गएर खायो भने कति पो हुनेछ त्यसको चाहिँ।
नुन अलिक मधुरो, नुन अलिक मधुरो।
थाहा पालो।
त्यो फक लगाइदिन नि फेरि।
डरायो कस्तो मलाई त हेर्दै खानु
खान्न नि के हुन्छ त अनि? त्यही त छ अलिक
ममा तातो
अरू कसलाई?
मलाई पनि लगाइदिन्थेँ
लाग्छ र
मेरो त 130 मात्रै छ प्रेसर त,
अलिक थोरै नै
मेरो कति पो छ अरे प्रेसर?
भयो।
190।
ए 190 छ होला हौ, मर्छ हौ 190। 122 60।
22 60 22
लो छ अरे, लो
मिठो छ
30 60।
60 तलको चाहिँ कम रहेछ।
लो लो छ अरे। अनि त्यही भएर म त्यतिहरूलाई पो खाइदिएछु अघि त।
लो छ र नि तिनीहरू राखिदिएको।
लो छ त्यतिबेला खाइदिएछु बिर्सेर भनेको क्या।
ए
नानीलाई एउटा सानो बटुका राखिदिनुपर्छ।
नानी? सक्छ त्यति?
फुकेर उडाउँछ त त्यसले त।
म त सेलाएपछि मात्रै खान्छु, तातो त म खानै सक्दिनँ। मुख गुलियो भइरह ज्वरो आउन आँट्यो क्या हौ।
त्यस्तो हिजो त्यस्तो भएको थियो।
मलाई तितो हुन्छ ज्वरो आउनु भने त।
अन्धीले चाहिँ दिउँसो खाजा ल्याएर दिनु भएको म थाहा नभए जिब्रो पो पोलिरहेको छ ऊ बिउजिँदाखेरि त।
अब भरे भन्दा एक बटुवा काराकुर म त बिरामी भएकोमा चाहिँ सक्दैन होला। अन्डा चाउचाउ फ्रुटी लगिदिएको त काराकुर सकिरहेको थियो।
म थाहा भएको थिइनँ क्या, अनि जिब्रो पोलेर थाहा पाइरहेको खाइसकेपछि क्या, बाहिर निक्लेपछि।
ए म उभार भने खानु पऱ्यो भने त यसो हेर्नु गएको त काराकुर सकेछ।
हरियो घाँस मुनिमा अनि कहाँ
रिस उठायो मलाई।
लो मैथानी, मैथानी लो।
लगाएको
खै।
मिजालाई राखिदिनु भरे फेरि के खायो भनेर राखिदिनु हुन्छ।
पुग्छ हौ पुग्छ क्या त्यो।
केटीहरू पुग्यो।
थाहा पनि नि त नि हजुर मम्मी, खानु मन लाग्यो मलाई भयो कि भयो भन्ने बानी चाहिँ नराम्रो है फेरि।
मान्छेहरू आउँछ।
छ क्या यहाँ तातो तातो छ अनि।
ए जस्मिन बरु खाँदैछौ गम गम
जस्मिन त गुड गर्ल हो नि त नि।
अगाडि भर्खरै दाल र भात पनि खाएको।
जस्मिन तिमी गुड गर्ल नि, खुसी दिदी गुड कि ब्याट हो
खायो फेरि। ल भाँडा त कुकरमा खाराखुरो रहेछ भने खाराखुरो पारेर अनि दाल लगाएर खाएको।
भन? खुसी दिदी गुड कि ब्याट हो?
र त खाराखुरो पारेर नि त भात चाहिँ उयो पारिरहेछ।
गुड। अनि म
ब्याट।
अनि अनुका अनि टुगा
चुरा खाँदैन।
ए मम्मी
ब्याट।
सबै गुड हो नि।
सबैजना गुड हो। जस्मिन मात्रै ब्याट होला।
को थप्ने कि नथप्ने कि? म त
म त थप्दिनँ।
मन भयो खुसी ब्याट हो।
टुका पनि भयो होला होइन?
टुका त भइहाल्छ नि जहिले
त्यो धेरै खाने भए
राखिदिन्छ।
ला खुसी बिहाट अरे।
यी दाल पनि रहेछ यो बिग्रे।
अब जिन्दगीमा कहिले पनि बन्दैन होला।
गर्छ भिन्डीको भइहाल्छ नि।
हुन्छ त्यो।
हुन्छ।
त्यसले पनि दबाई खाएर निको हुन्छ क्या, ज्वरो आएको पानीमा भिजाउनु।
खाऊ छैन आज भात, भात छैन। चामल परा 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 गर्थ्यो। आज बुवाको छोरोहरूले खायो कि
बिरालोलाई सोध्नु न खाएर खानु।
सोध्छ।
बिरालो बोल्छ बोल्छ अरे त बिरालो।
यम्मी।
पछि नै फुटायो, आउँछ नै भ्याएको खोजेर
यहाँ ऊ चिप्लो छ है, झन् म पनि लडे बिस्तारै हिँड हो। यहाँ ऊ ढोकाको छेउमा चिप्लो।
तिमीलाई
डुङ्गीहरूलाई यहाँ लगाइदिनु अनि खानु।
कहाँ राखिदिने हो?
र्याक मुनि पनि अचेल ऊ हुन्छ के ऊ त्यो भाँडा।
ऊ त्यो चाहिँ